स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी सानिमा रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेडको एनालाइसिस गर्नेछौँ। हाम्रो अगाडि चाहिँ एसआरएलआईको ओभरअल चार्ट रहेको छ। यसको चार्टमा हेर्छौँ भने 546को लेभल चाहिँ यो स्टकका लागि अल टाइम हाईको लेभल रहेको छ र अल टाइम हाईबाट चाहिँ यो स्टकको प्राइस निरन्तर रूपमा झरिरहेको छ भने 390को लेभलतिर चाहिँ अहिले यो स्टकको कारोबार भइराखेको छ। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 432देखि 440को लेभलमा चाहिँ यसमा रेजिस्टेन्सको जोनहरू रहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने यो लोवर साइडतिरबाट आइराखेको ट्रेन्ड लाइन चाहिँ यो स्टकका लागि सपोर्टको रूपमा रहेको छ। प्राइस चाहिँ 3-4 पटकसम्म यो ट्रेन्ड लाइनमा आएको छ भने प्राइसले चाहिँ यो ट्रेन्ड लाइनलाई लोवर साइडतिर ब्रेकआउट गर्न सकेको छैन। अहिलेको मार्केट कन्डिसन र यो स्टकको प्राइस एक्सन हेर्ने हो भने तत्काल नै यो स्टकमा चाहिँ ठुलो मुभ नआउन सक्छ, किनभने अहिले हेर्ने हो भने यो स्टक चाहिँ लगभग साइडवेज अवस्थामा रहेको छ। त्यसैले यदि तपाईँहरूले चाहिँ यो स्टकलाई लङ टर्म ट्रेडिङको लागि बाइङ गर्नुभएको हो भने यो स्टकलाई चाहिँ होल्ड पनि गर्न सकिनेछ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने यसको प्राइस चाहिँ फेरि पनि यो ट्रेन्ड लाइनतिर आउँछ भने यसमा चाहिँ नयाँ बाइङका लागि हेर्न सकिनेछ। यो स्टकमा चाहिँ स्टप लस र टार्गेटको जोनको कुरा गर्ने हो भने प्राइस झर्दै आएर चाहिँ 362को यो लेभललाई पनि लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले यो स्टकमा चाहिँ एसएल गरेर एक्जिट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यदि यसको प्राइस चाहिँ यो सपोर्टको जोनबाट बढ्दै जान्छ भने 432देखि 440को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो टार्गेटको जोन रहनेछ र यदि यो स्टकको प्राइस चाहिँ सपोर्टबाट बढ्दै जान्छ भने यसमा चाहिँ 10देखि 12%को प्रफिट हुन सक्छ।